अस्ट्रेलियाको डिपेन्डेन्ट भिजा किन रिफ्युज भइरहेछ त? अब के डिपेन्डेन्टहरू अस्ट्रेलिया जान नपाउने त? Okay, so hi guys, welcome to the another episode of Future with Click. आज चाहिँ हामी यही टपिकको बारेमा एकदम डिटेल डिस्कसन गर्छौँ with our registered migration agent. Welcome to the podcast.
Thank you very much, ma'am.
Okay, so आज एकदम हट टपिक अहिलेको, अहिले अगस्तको एकदम hot topic, dependent visa refuse भएको भइछ अस्ट्रेलियाको। के हो त सर मेन रिजनहरू?
ओके, म पनि आज अलिक टायर्ड देखिरहेको छु होला। मैले पनि एकदमै धेरै रिफ्युजलको केसहरू हामीसँग आइरहनु भएको छ। अब यसलाई कसरी अगाडि बढाउने भनेर म अगाडि रिफ्युजल लेटर पनि राखेर बसिरहेको छु, होइन? तपाईँहरूलाई पनि यहाँनिर म देखाउन चाहेँ। र अहिलेको रिफ्युजल लेटर हेर्ने हो भने चाहिँ एउटा प्याटर्न इस्टाब्लिस भएको देखिन्छ। तिनवटा कुरा भन्छ जहिले पनि। अब फाइनेन्सियल रिजन भयो एउटा, अर्को भनेको नेपालसँगको टाइअप देखिएन र अर्को भनेको चाहिँ अस्ट्रेलिया गएर एउटा इम्प्रुभड इकोनोमिक अपर्च्युनिटिज भएको भएर आफ्नो घर फर्किने जस्तो देखिएन भन्ने यो तिनवटा चाहिँ मेजर अहिलेको रिफ्युजल, डिपेन्डेन्टको रिफ्युजलको रिजन चाहिँ देखिन्छ।
हो, अब यसलाई सबैमा ब्रेकडाउन गर्दै हेर्दा टाइमिङले पनि एकदम धेरै इम्प्याक्ट गरेर सबैको रिफ्युज भइरहेछ, त्यही भएर अनदर पनि एड भएको कि भन्ने पनि कुरा छ। Is that true?
होइन, त्यो भन्दै गर्दाखेरि अहिलेको सिचुएसनमा हिजो मात्रै हाम्रो दुईवटा डिपेन्डेन्ट भिजा ग्रान्ट भएको थियो। आज पनि अघि बिहान एउटा ग्रान्ट भएको छ। अब होपफुल्ली अरू पनि ग्रान्ट हुन्छ होला, होइन? एट the same time त्यो भन्दै गर्दा रिफ्युजल पनि नभएको होइन, रिफ्युजल भइरहेको छ। तर अहिले हाम्रो प्याटर्न हेर्ने भने चाहिँ रिफ्युजल अलिक कम भइरहेको छ। स्पेसल्ली मास्टर्स पढ्नेहरूको चाहिँ अलिक बेसी ग्रान्ट चाहिँ हाम्रोमा आइरहेको छ। त्यो भएर टाइमिङले म्याटर गर्छ अफकोर्स, होइन? किनभने अब अस्ट्रेलियामा अहिले एउटा पोलिटिकल एजेन्डा पनि भइरहेको छ यो माइग्रेसन। त्यो भएर स्टुडेन्ट भिजा, स्पेसल्ली स्टुडेन्ट भिजाको डिपेन्डेन्टमा चाहिँ अलिकति त्यसले पनि इम्प्याक्ट चाहिँ गर्छ।
त्यही त, अस्ट्रेलियामा पोलिटिकल कुराहरू पनि भइरहेछ, प्लस अब इलेक्सन पनि आउन आँट्यो अस्ट्रेलियामा भनेर चाहिँ त्यसले पनि इम्प्याक्ट गरेको हो कि स्टुडेन्ट भिजा, डिपेन्डेन्ट भिजामा कि के हो?
हो, यसले पनि, किनभने अब अस्ट्रेलियामा फेडरल इलेक्सन बाई 2028मा हुँदैछ। त्यसको लागि चाहिँ अब क्याम्पेनहरू सुरु भइसकेको छ, होइन? Migration one of the major campaign. त्यो भएर उनीहरूले भोट तान्नको लागि यो डिपेन्डेन्ट ल्याउन नपाइने, नहुने जस्ता कुराहरू धेरै आइरहेको छ अहिले। त्यसले पनि इम्प्याक्ट चाहिँ गर्छ। हेभिङ सेड that, अब त्यो भनेको it's not something we can control. हाम्रो कन्ट्रोलमा भनेको चाहिँ प्रपर डकुमेन्टेसनहरू छ, प्रपर रिक्वायरमेन्टहरू के छ, तपाईँको आफ्नो सर्कमस्टान्सेस अनुसार एउटा राम्रो रिलेसनसिप लेटरहरू मजाले लेखेर राख्यो भने चाहिँ यो सिचुएसनमा पनि भिजा चाहिँ आइरहेछ।
इभन हाम्रो भ्युवर्सहरूले पनि कति सोध्नुहुन्छ, जस्तै combined visa, dependent visa, subsequent visa के हो, एउटै हो कि कस्तो चाहिँ रिफ्युज भइरहेको हो?
ओके, अस्ट्रेलियन लमा रिफर गरेर भन्ने भने चाहिँ त्यहाँ अब यो सब्सिक्वेन्ट भिजा, कम्बाइन्ड भिजा अनि अरू के के भन्छ, डिपेन्डेन्ट भिजा, यो भित्रको क्याटेगोरिजहरू चाहिँ कुनै पनि छैन। यो भनेको सिम्पली हाम्रो चाहिँ प्राइमेरी र सेकेन्डरी क्राइटेरिया हुन्छ भिजाको पर्सपेक्टिभमा। प्राइमेरी क्राइटेरिया भनेको जो जाँदै हुनुहुन्छ मेन एप्लिकेन्ट र अर्को भनेको सेकेन्डरी एप्लिकेन्ट, यति दुइटा हो। अब दुईवटा भिजा, तपाईँको प्राइमेरी एप्लिकेन्ट भनेको तपाईँको हस्बेन्ड अथवा वाइफ अस्ट्रेलियामा हुँदै गर्दाखेरि तपाईँको एड गऱ्यो भने हामी त्यसलाई सब्सिक्वेन्ट भन्छौँ नर्मल्ली। त्यो भनेको तपाईँ एज अ डिपेन्डेन्ट भएर जाने हो र तपाईँको हस्बेन्डको र तपाईँको वाइफको फेरि दुवैजनाको जोडेर रिअप्लाई हामीले गर्दैछौँ भने चाहिँ त्यसलाई कम्बाइन भन्ने बुझिन्छ। तर यो चलन चल्तीको भाषा हो, लिगल भाषा चाहिँ होइन। त्यो गर्दै गर्दा अब कुन सिचुएसनमा चाहिँ, जस्तै प्राइमेरी एप्लिकेन्टको चाहिँ भिजा छिटै सकिँदैछ भने चाहिँ हामीले कम्बाइन गर्छौँ। अब उहाँहरूको सिचुएसन हेरेर कम्बाइन गर्ने कि सब्सिक्वेन्ट गर्ने भन्ने कुरा चाहिँ हामीले त्यही अनुसार गाइड गरिरहेको छौँ म्याम।
ओके सर, अनि सिन्स हाम्रोमा रिफ्युजलको केस पनि आइरहेछ, अरू कन्सल्टेन्सीहरूबाट अप्लाई गर्नुभएको, जस्तै हामीले देखेको एउटा प्याटर्न चाहिँ अब जो डिपेन्डेन्ट जाँदै हुनुहुन्छ उहाँको इम्प्लोइमेन्ट जुन हिस्ट्री हुन्छ, उहाँको के काम गर्दै हुनुहुन्छ, त्यसले पनि एकदम इम्प्याक्ट गरिरहेको हो डिपेन्डेन्ट भिजाको लागि अहिले।
अहिलेको प्याटर्न हेर्ने हो भने चाहिँ अब रिफ्युजल हुने मेन रिजनहरू म सर्टमा भनिदिन्छु है त। एकदमै धेरैको रिफ्युजल हुने रिजन भनेको चाहिँ जो सेकेन्डरी एप्लिकेन्ट नेपालमा हुनुहुन्छ, उहाँहरूको आफ्नो फ्यामिलीसँगको टाइअप नदेखिने भनेको उहाँहरू आफ्नो फ्यामिलीलाई टेक केयर गर्न आउँछु, उहाँहरूको फ्यामिलीको आफ्नो साइडको, जो अस्ट्रेलियामा हुनुहुन्छ उहाँको होइन, आफ्नो नेपालको हुनुभएको साइडको फ्यामिलीको प्रोपर्टी भ्यालुएसनहरू नहुने, फ्यामिलीको इन्कमहरू नहुने, फ्यामिलीको स्टेबिलिटी नहुने, प्लस एप्लिकेन्ट आफैको चाहिँ नेपालमा के गरिरहेको छु र फर्केर आएर के गर्छु भन्ने इनफ रिजनहरू नहालेको भएर चाहिँ एकदमै धेरै रिफ्युजलहरू हामीले पाइरहेको छौँ। यस्तै अब बल्क अमाउन्टहरू डिपोजिट गरिदिने, होइन, साथीबाट बरो गरेको भनेर त्यो त्यो कुराहरूले चाहिँ गर्दाखेरि चाहिँ धेरैको रिफ्युजल चाहिँ अहिले देखिरहेको छु म्याम।
एन्ड फाइनेन्सियल चाहिँ अब कसरी चाहिँ मेन्टेन गर्ने त अब डिपेन्डेन्ट, किनकि कति देखिरहेको हुन्छ नि त फाइनेन्सियल्स, पैसा धेरै देखाउने, थोरै देखाउने, यस्तो चाहिँ के हो कुरा?
यस्तो हुन्छ, यो चाहिँ अब तपाईँको कुन डिपेन्डेन्ट अप्लाई गर्ने हो त्यसले डिटरमाइन गर्छ, होइन? अब जस्तै अब 485को डिपेन्डेन्ट हो भने त पैसा देखाउनै परेन, होइन, फाइनेन्सियल एभिडेन्सै चाहिएन, रिलेसनसिप भए पुग्यो। अब पिआरको हो भने पनि फाइनेन्सियल परेन, होइन? पार्टनर भिजा हो भने पनि, अब पार्टनर भिजा र डिपेन्डेन्ट भिजा भनेको दुईवटा फरक कुरा हो, होइन? यो हामीले जहिले भनिरहेको हुन्छौँ। तर होइन, स्टुडेन्ट डिपेन्डेन्ट हो भने सब क्लास 500 नै पर्यो तपाईँको। यदि सब क्लास 500 पर्छ भने चाहिँ रिक्वायरमेन्ट तपाईँको स्टुडेन्टकै हुन्छ। त्यो भन्दै गर्दा पनि अब स्टुडेन्टको कोर्सहरू सकिँदैछ, फीहरू सबै तिरिसक्नु भएको छ भने अमाउन्ट घट्न जान्छ। होइन, अब पढाइ राम्रै बाँकी छ, उहाँको कोर्स फीहरू कति छ, एज अ स्टुडेन्ट सुरुमा जाँदाखेरि जसरी हामीले फाइनेन्सियल्सहरू देखाउँछौँ, मिनिमम एक वर्षको ट्याक्स क्लियरेन्स हुनुपर्ने, ट्याक्स एक वर्षको ब्याङ्क स्टेटमेन्ट्सहरू हुनुपर्ने, अनि यो रिक्वायरमेन्टहरू चाहिँ एज अ स्टुडेन्टकै मिट गर्नुपर्ने हुन्छ म्याम।
अनि अहिले चाहिँ अब यस्तो पनि भइरहेछ नि त, अब डिपेन्डेन्ट भिजा हाल्नै नपाउने भन्ने पनि हल्ला, त्यो हल्लै हल्ला हो कि फ्याक्ट हो कि के हो?
के यो हल्ला भन्दा पनि यो चाहिँ सल्लाह भइरहेछ पार्लियामेन्टमा अहिले, होइन? अब यो सल्लाह चाहिँ पार्लियामेन्टेरियनहरूको चाहिँ भइरहेको छ। अहिले एउटा वान नेसन भन्ने पार्टी छ अस्ट्रेलियामा, अहिले एकदमै उदाइरहेको छ त्यो। त्यो पार्टी चाहिँ एकदमै एन्टी इमिग्रेन्ट पार्टी छ। त्यसले चाहिँ होइन, ल्याउनै हुँदैन, ल्याए पनि एकदमै थोरै ल्याउनुपर्छ, एकदमै हाई स्किल मान्छे मात्रै ल्याउनुपर्छ। यो बार बार पढ्ने, यो सानो सानो अब क्लिनिङ काम गर्नेहरूलाई चाहिँ स्किल्ड अकुपेसन लिस्टमा हाल्न हुँदैन, एकदम हाई स्किल मान्छे मात्रै ल्याउने थोरै टाइमको लागि, र स्टुडेन्ट भिजामा आएकोलाई चाहिँ पाथवे टु पिआर नदिने र स्टुडेन्ट जो आएको छ उसको चाहिँ स्टुडेन्ट मात्रै पढ्न आउन पाउने, उसको डिपेन्डेन्ट आउन नपाउने हुनुपर्ने भनेर चाहिँ उनीहरूले आवाजहरू उठाइरहेको छ वान नेसन पार्टीले। यो एउटा पार्टीको एजेन्डा हो। भोलिको दिनमा चुनावमा गएर उनीहरूले जित्यो भने त्यो आउन सक्ला, होइन? त्यो आफ्नो ठाउँमा छ। अब अगेन त्यो इम्प्लिमेन्ट हुने नहुने, तर अहिलेको लागि चाहिँ यो सल्लाह मात्रै हो, हल्ला पनि म भन्दिनँ, किनभने पार्लियामेन्टमा उठिसकेको कुरा हो। तर त्यो भन्दै गर्दा आजको दिनसम्मको लागि चाहिँ एज युजुअल मजाले डिपेन्डेन्ट हामीले अप्लाई गरिरहेको छौँ, आइ पनि रहेको छ, अप्लाई गर्न मिलिरहेको छ र होपफुल्ली अब अर्को फेडरल इलेक्सन नहुँदासम्म चाहिँ बाई 2028सम्म चाहिँ यो डिसिजन चाहिँ सायद चेन्ज नहोला कि।
मैले पनि पर्सनल कति भिडियो देखिरहेको थिएँ, अब डिपेन्डेन्ट चाहिँ आउन नपाउने, यदि डिपेन्डेन्ट ल्याउने भए प्राइमेरी एप्लिकेन्टले पनि अनलाइनबाट बरु कोर्स गर्ने भन्ने पनि कुरा आइरहेछ।
हो।
त्यो पनि
यो पनि सेम नै हो। यो पनि पार्लियामेन्टमा उठिरहेको कुरा हो, अहिले इम्प्लिमेन्ट भइसकेको छैन। त्यो भएर बाई ल मजाले हामीले अप्लाई गर्न पाइन्छ डिपेन्डेन्टको, नो इस्युज।
अनि अर्को एउटा जस्तै अब अस्ट्रेलियामा जो स्टुडेन्ट भिजामा हुनुहुन्छ उहाँले as an international student certain amount earn गर्नुहुन्छ होला। अब उहाँको अर्निङ चाहिँ एकदम राम्रो छ अरे मानिलिउँ, नेपालको जो डिपेन्डेन्टमा जाँदै हुनुहुन्छ उहाँको कम्पेरिजनमा हस्बेन्डको एकदम राम्रो छ भने पनि त्यसले डिरेक्टली इम्प्याक्ट गरिरहेको हो वाइफ जो डिपेन्डेन्ट अप्लाई गर्दै हुनुहुन्छ?
ओके, अब यो इन्कम केबाट भन्ने कुरा हुन्छ, यसले डेफिनेटली गर्छ, किनभने तपाईँको एप्लिकेन्टको प्रोफाइलले एकदम धेरै म्याटर गर्छ। अब केही पनि नगरिकन हल्लेर बसिरहेको छ भने भिजा लाग्ने चान्सेस कम हुन्छ। होइन, नेपालमा एकदमै राम्रो कमाइ गरिरहेको छ, जस्तै मानौँ IT पढेर फ्रिल्यान्सिङ कामहरू गरेर 2-3 लाख महिनाको कमाइरहेको जबबाटै छ भने पनि एकदमै राम्रो प्रोफाइल हुन्छ त्यो प्रोफाइल। तर प्रोफाइल मात्र भएर पनि भएन। अब यहाँ नेपालमा चाहिँ के हुन्छ भने एकदम राम्रो प्रोफाइल हुँदा हुँदै पनि, जस्तै अघि अघि भर्खर मात्र एकजना बहिनीसँग मेरो कन्सल्टेसन भएको थियो, जसको भिजा रिफ्युज भएको थियो, उहाँ आउनुभएको थियो। उहाँले चाहिँ पेन्टिङहरू गरेर बेच्नु हुँदो रहेछ, फ्रिल्यान्सिङ अनलाइनको मार्फतबाट एकदमै राम्रो पेन्टिङहरू गर्ने र बेच्ने, र त्यहाँबाट एकदमै राम्रो आम्दानी पनि गरिरहनु भएको। तर उहाँले भिजा अप्लाई गर्दा चाहिँ त्यो मेन्सन गर्नु भएन छ। त्यो मेन्सन नभएपछि उनीहरूलाई के थाहा कस्तो खालको एप्लिकेन्ट, ऊ त बेरोजगार देखियो नि त। त्यो भएर बेरोजगार देखियो भने तपाईँको प्रोफाइल अलिक विक भयो। होइन, तपाईँको अब त्यसैलाई हामीले यसरी हामीले सेल गरिन्छ, यसको पोटेन्सियल छ, भोलि अस्ट्रेलियामा गएर अझ यो स्किल्सलाई हामीले सार्पन गरेर आएर यसैलाई कन्टिन्यू गर्छु भन्यो भने त पर्सनल टाइज पनि राम्रो देखियो, तपाईँको इम्प्लोइमेन्ट टाइज पनि राम्रो देखियो, नेपाल फर्किने रिजन पनि राम्रो देखियो र एप्लिकेन्ट अलिक जेन्युन देखियो। त्यो भएर यो कुराहरू चाहिँ हामीले डिपेन्डेन्ट भिजा अप्लाई गर्दै गर्दाखेरि सबै कुराहरू क्लियरली चाहिँ मेन्सन गर्नुपर्छ।
त्यही त, इभन रिलेसनसिप पनि अब जेन्युन रिलेसनसिप हुँदा हुँदै 10 वर्ष 15 वर्षको लभ म्यारेज हुँदा हुँदै पनि रिफ्युज भइरहेको हुन्छ नि त, के कुराले चाहिँ रिफ्युज भयो?
अब यस्तो हुन्छ, अब डिपार्टमेन्टले डकुमेन्ट मात्रै हालिदिएर भिजा दिँदैन है। अब हाम्रो यहाँ धेरै के भइरहेछ भने एसओपी कन्सल्टेन्सीले लेखिदिन्छ अनि डकुमेन्ट भएको जति सबै गजाङ मजाङ बनाएर हालिदिएको छ, डकुमेन्ट हालेको छ, तर हामीले भिजा अफिसरलाई क्लियरली कम्युनिकेट गरेकै छैनौँ क्या। यो अब जस्तै हाम्रो रिलेसनसिप लेटरमा मैले चाहिँ जहिले पनि के भन्छु भने सुरुवात चाहिँ कसरी गर्नु पऱ्यो भने म फलानु हो, मेरो बुढी त्यो ठाउँमा अथवा बुढा यो ठाउँमा यो पढिरहेको छ, म चाहिँ अहिले नेपालमा यो गरिरहेको छु, यति कमाइरहेको छु र मेरो बुढालाई गएर बुढीलाई गएर मैले भेटेर यति समय हामी सँगै बस्छौँ र अब हाम्रो रिलेसनसिप पनि यसरी डेभलप भयो, आफ्नो त्यो पनि हाल्नु पऱ्यो र त्यसपछि आफूले आफ्नो कन्टेक्स्टलाई पनि हाइलाइट गर्नु पऱ्यो।
अस्ट्रेलियामा गएर के भ्याल्यु चाहिँ म गेन गर्न सक्छु र नेपालमा आएर म यो यो गर्छु, त्यो मात्रै होइन, आफ्नो काम गर्छु, परिवार हुन्छ, साथीभाइ हुन्छ, बिजनेस हुनसक्ला, अरू कुराहरू सबै कुराहरू चाहिँ एउटा प्याटर्नमा क्लियरली स्टार्टदेखि फिनिससम्म मजाले आफ्नो एक्सप्लेन गर्ने र त्यसको सपोर्टिङ एभिडेन्सेसहरू चाहिँ क्लियरली एट्याच गर्ने हो भने चाहिँ चान्सेस चाहिँ अलि हायर हुन्छ, रादर देन अब च्याट जिपिटीबाट लेख्ने, अब सबै डकुमेन्ट ऱ्यान्डमली हाल्ने भयो भने चाहिँ भिजा अफिसरलाई पनि डिसिजन गर्न गाह्रो हुन्छ।
मेन कन्सल्टेन्सीले एसओपी लेखिदिनु भएन, जुन हामीले चाहिँ गर्दैनौँ क्लिकमा, हामीले चाहिँ सपोर्ट गर्छौँ, डकुमेन्ट स्ट्रङ बनाउन चाहिँ हेल्प गर्छौँ। अनि अर्को मेन हट टपिक, धेरैवटा च्याटको हिस्ट्री, फोटो, भिडियो बुझायो भने भिजा फ्याट्टै लाग्छ, के हो यो खास कुरा?
ओके, यो च्याट हिस्ट्री, फोटो, भिडियो टन्नै हालेर भिजा लाग्छ लाग्दैन भन्नुभन्दा पनि अगाडि चाहिँ म आउँछु, एउटा कुरामा आउँछु। जस्तै यही एसओपी जिएसको कुरामा अस्ति हाम्रो एउटा इन्सिडेन्ट के भएको थियो भने, मैले चाहिँ तपाईँले यो यो लेख्नुहोस्, तपाईँको रिलेसनसिप हिस्ट्रीमा यसरी बनाउनुहोस्, तपाईँले सबै कुराहरू एड गर्नुहोस् भनेर क्लाइन्टलाई भनिसकेँ। उहाँ जानुभयो र उहाँले पछि चाहिँ मेसेजमा के भन्नुभयो भने, ल तपाईँले एकचोटि लेखिदिनुहोस् न त, बरु म पैसा धेरै पे गर्छु भनेर भन्नुभयो। अनि यो हामीबाट हुँदैन, हामी गर्दैनौँ, बरु तपाईँलाई गाइड गर्छौँ, तपाईँले लेख्नुपर्छ भन्दै गर्दा, होइन सर, म तपाईँकोबाट गर्दिनँ, मेरो अर्को कन्सल्टेन्सीले त लेखिदिन्छ अरे। मैले उहाँलाई एकदम रेस्पेक्टफुल्ली हुन्छ, किनभने अब म एउटा सर्ट किन्न जाँदैछु भने त 10 ठाउँमा घुम्छु, हेर्छु, कुन चाहिँ मन पऱ्यो किन्छु। तपाईँहरू त भिजा जस्तो कुरा अप्लाई गर्न खोज्दै हुन्छ, तपाईँहरू जहाँनिर सजिलो हुन्छ, कम्फर्टेबल हुन्छ, त्यहाँबाट गर्नु पऱ्यो। तर त्यो भन्दै गर्दा पनि मैले जहिले पनि भन्छु, कन्सल्टेन्सीले एसओपी लेख्दै गर्दाखेरि चाहिँ तपाईँको जस्तो जेन्युन बन्दै बन्दैन। तपाईँहरूको भेट कहाँ भयो, फर्स्ट डेटिङ कहाँ जानुभयो, सेकेन्ड डेटिङ कहाँ जानुभयो, के के गिफ्टहरू एक्सचेन्ज भयो, त्यो कन्सल्टेन्सीलाई थाहा नै हुँदैन, पर्सनल टच आउँदै आउँदैन, होइन? त्यो भएर आफैले गर्नै पर्छ। त्यसको मतलब फेरि इङ्ग्लिस खतरा लेख्नुपर्छ भन्ने पनि छैन, जेनरल इङ्ग्लिसमा चाहिँ सर लेख्दा पनि हुन्छ, तर तपाईँहरू आफैले लेख्नु पऱ्यो। Now coming back to अस्ट्रेलियाको डिपेन्डेन्ट भिजामा चाहिँ अब च्याट हिस्ट्रीहरू एकदमै धेरै हाल्यो। च्याट हिस्ट्री पनि मान्छेले फेसबुकको पनि हालेको देख्छु, वाट्सएपको पनि, होइन, टन्न पिडिएफ हुन्छ, त्यसपछि फोटो भिडियो पनि टन्नै हालेको हुन्छ। त्यसले चाहिँ के गर्छ भने, ए ओके, यिनीहरूको बिहे भएको रहेछ भने जेन्युनली त प्रुभ हुन्छ, तर त्यसले मात्रै भिजा ग्रान्ट हुन्छ भन्ने छैन। त्यो वान अफ मेनी एभिडेन्सेसहरू हो। इनफ्याक्ट यो त सेकेन्डरी एभिडेन्स हो। प्राइमरी भनेको त बिहे दर्ता गरेको हुनै पऱ्यो, फाइनेन्सियल रिक्वायरमेन्टहरू यदि स्टुडेन्ट हो भने त्यो मिट गर्नै पऱ्यो, नेपाल फर्किने रिजन मिट गर्नै पऱ्यो। यो त्यही भएर यो भएको राम्रो, तर it does not mean यो चाहिँ 100वटा 50वटा हाल्नु राम्रो चाहिँ होइन। जस्ट अब जस्तै इन्कमको कुरामा पनि कति इन्कम देखाउने त भन्दा जति हाम्रो क्यालकुलेट गर्दाखेरि जति देखाउनु पर्ने हो त्यति देखायो भने पुग्छ। करोड करोड देखाएर भिजा लाग्ने भन्ने पनि हुँदैन।
अनि हाम्रो क्लिकमा चाहिँ फेरि अलि डिपेन्डेन्ट भिजा एकदम धेरै ग्रान्ट भइरहेको छ, के चाहिँ डिफ्रेन्ट गरिरहेछौँ हामीले अरूभन्दा?
अघि मैले जुन भने, हामीले गर्ने भनेको चाहिँ नम्बर वान भनेको एक्सप्लेनेसन हो। भोलि गएर भिजा अफिसरले भिजा दिने भनेको तपाईँको डकुमेन्ट हेरेर मात्र होइन, तपाईँको प्रोफाइल पनि हेरेर हो। हामीले प्रोफाइललाई सजिलरी बुझाइदिन्छौँ। जस्तै मैले अघि भने जस्तो नेपालमा पेन्टिङ गरेर बेचिरहनु भएको छ, तर त्यो कुरा प्रोफाइलमा छैन, भिजा अफिसरले कसरी थाहा पाउँछ त? हामीले त्यसलाई एक्सप्लेन गर्नु पऱ्यो, सिनारियो मजाले लेखिदिनु पऱ्यो। ओके, यस्तो यस्तो छ, मैले यसो गरेर इन्कम गर्छु र त्यो इन्कम मैले एट्याच गरेको छु भनेर इन्कम गरेको त्यो स्क्रिनसटहरू पनि एट्याच गर्नु पऱ्यो, सिम्प्लिफाई गरिदिनु पऱ्यो। उताको भिजा अफिसरले तपाईँको फेरि ए यो के हो, यो के हो भनेर खोल्नु पऱ्यो, बुझेन भने चाहिँ भिजा रिफ्युजल हुन्छ। त्यो चाहिँ हामीले गर्ने भनेको चाहिँ एउटा क्लियर प्याटर्न, सरल र सजिलो तरिकाले हामीले रिलेसनसिप लेटरहरू, जिएसहरू उहाँहरूलाई लेख्नको लागि गाइड गर्छौँ र त्यो लेखेको कुराको सबै कुराको एट्याचमेन्टहरू प्रपरली गऱ्यो भने चाहिँ भिजा ग्रान्ट अलिक हाई हुन्छ। त्यो भएर हाम्रोमा चाहिँ कम्पेरिटिभली भिजा चाहिँ राम्रै आइरहेछ।
एडिङ टु that, अब नर्मल एउटा काउन्सिलर त भइ नै हाल्नुहुन्छ, प्लस रजिस्टर माइग्रेसन एजेन्टसँग बसेर यो सल्लाह सुझाव लिँदाको एडभान्टेज चाहिँ के हो? Because धेरैजनालाई थाहा छैन।
ओके, भिजाको लागि माइग्रेसन एजेन्ट जस्तै हाम्रो काम भनेको के हो भने हामीले एक त पढ्नुपर्छ ल। जस्तै तपाईँले रिफ्युजल लेटरहरू, भिजा ग्रान्ट लेटरहरू हेर्नुभयो भने अब यही लेटरमा पनि के लेखेको छ भने, "I have consider the requirement against the clause 500.312" भनेको 500.312 भनेको 500 भनेको सब क्लास भयो, 500.312 भनेको त्यसको सबसेक्सन भयो र यो सबसेक्सनको आधारमा मैले रिफ्युज गरेँ भनेर भनेको। अब यो सबसेक्सनभित्र के छ, यसले के के कुरालाई डिटरमाइन गर्छ भन्ने कुरा चाहिँ हामीले पढ्छौँ र यो नै रिक्वायरमेन्ट पनि यही नै हो। भनेको तपाईँको भिजा अप्लाई गर्नको लागि के के चाहिन्छ, भ्यालिडिटी क्राइटेरिया र ग्रान्ट क्राइटेरिया दुइटा हुन्छ जहिले पनि भिजा अप्लाई गर्दा। तपाईँले कतिपय डकुमेन्ट्सहरू पछि पनि हाल्न मिल्छ भिजा अप्लाई गरिसकेपछि, कतिपय डकुमेन्ट्सहरू भिजा अप्लाई गर्नुभन्दा अगाडि हुनैपर्छ। त्यो अनुसारले हामीले लिगल्ली काम गर्छौँ।
1, 2, 3, 4, okay, यो चारवटा कुरा चाहिँ हुनैपर्छ। चाहिँ जेन्युन एन्ड अनगोइङ रिलेसनसिप हामीले प्रुभ गर्नै पर्छ। त्यसको ग्राउन्डको लागि गर्नको लागि यो यो रिक्वायरमेन्टहरू हो भनेर चाहिँ हामीले एउटा चेकलिस्ट अनुसारले हामी जान्छौँ। जस्तै यहाँ अर्को कुरा छ मिनिस्ट्रियल डिरेक्सन 106। अब हामीले मिनिस्ट्रियल डिरेक्सनहरू सबै पढ्नुपर्छ र मिनिस्ट्रियल डिरेक्सनभित्र के भनिरहेको छ, उनीहरूले के खोजिरहेको छ, त्यो अनुसारको हामीले चेकलिस्टहरू प्रिपेयर गर्छौँ, त्यो अनुसारको डकुमेन्टेसनहरू हामीले गर्छौँ। र एजुकेसन काउन्सिलर भनेको चाहिँ तपाईँको के कोर्स पढ्ने र त्यो कोर्स पढेपछि के हुन्छ भन्ने चाहिँ उहाँहरूले गाइड गर्नुहुन्छ। माइग्रेसन एजेन्टले चाहिँ यो सब क्लजले चाहिँ के हो, भिजाको ग्रान्ट क्राइटेरिया के हो, प्राइमेरी क्राइटेरिया के हो, सेकेन्डरी क्राइटेरिया के हो, सब क्लज भनेको के हो, रेगुलेसन भनेको के हो, यो सबै कुराहरूलाई चाहिँ हेरेर हामीले चाहिँ भिजाहरू अप्लाई गर्छौँ। त्यही भएर हामी चाहिँ भिजा स्पेसलिस्ट भन्दा पनि भयो।
सो हाम्रोमा चाहिँ एजुकेसन काउन्सिलरसँग कन्सल्ट गरे पनि इभेन्चुली तपाईँ ठोकिनुहुन्छ हाम्रो सरसँगै। सो सर, अब लास्टमा सबै कुरा समअप गर्दा नेपालबाट कोही हस्बेन्ड वा कोही वाइफले डिपेन्डेन्ट भिजा हाल्नु सोचिराख्नु भएको छ भने पाँचवटा कुरा जहाँ चाहिँ एकदम फोकस गरेर मात्रै हाल्नुपर्छ अहिले।
ओके, अब तयारी गर्दै हुनुहुन्छ, कपाल हुनुहुन्छ, तपाईँहरू डिपेन्डेन्ट भिजा अप्लाई गर्ने सोचिरहनु भएको छ, जस्तै तपाईँको हस्बेन्ड अथवा वाइफ अलरेडी अस्ट्रेलियामा हुनुहुन्छ र तपाईँ यहाँ हुनुहुन्छ भने फर्स्टमा त रिलेसनसिप एभिडेन्सेसहरू हो अहिले कलेक्ट गर्ने भनेको, गिफ्टहरू पठाउने होइन, रिचार्ज कार्डहरू यताउता गर्ने, त्यो एउटा एकदमै स्ट्रङ एभिडेन्सेसहरू हुन्छ। सकिन्छ भने काहीँ बाली ट्रिपहरू जान सकिन्छ, घुम्ने, फोटो भिडियोहरू, त्यसले पनि एउटा स्ट्रङ रिलेसनसिपको एभिडेन्सेसहरू हुन्छ। र अर्को भनेको चाहिँ जो नेपालमा हुनुहुन्छ उहाँले चाहिँ नेपालमा राम्रो प्रोफाइल बनाउनु पऱ्यो, काम गर्नु पऱ्यो, अथवा आफ्नो बिजनेस छ भने त्यसको इन्कमहरू राम्रो देखाउनु पऱ्यो। अस्ट्रेलियालाई चाहिने खालको स्किल मान्छे देखियो भने त्यो सेकेन्डरी एप्लिकेन्टलाई पनि सजिलो हुन्छ। यस्तै अर्को भनेको टाइअपहरू पनि भनेको कुनै एउटा सोसियल क्लबहरूमा, रोटरी क्लबहरूमा, आफ्नो भलिबल क्लबहरूमा जोइन हुनुभयो भने त्यो क्लबहरूले पनि एउटा स्ट्रङ टाइअपहरू देखाउँछ। र अर्को भनेको चाहिँ नेपालमा हुनुभएको पेरेन्ट्सहरूको केयर गरिरहेको, जस्तै हस्पिटलहरू लगिरहेको, यस्तो खालको एभिडेन्सेसहरूले पनि अब उहाँहरूको प्रोफाइल चाहिँ एकदमै स्ट्रङ हुन्छ। किनभने अब पेरेन्ट्सलाई पनि हेर्नुपर्ने, सोसाइटीलाई पनि हेर्नुपर्ने, फाइनेन्सियली पनि परिवार उसँग डिपेन्डेन्ट भएको, यो सबै रिजनहरूले प्लस उसको साथीभाइ इष्टमित्र सबै नेपालमा देखिँदै गर्दा चाहिँ उसको नेपाल फर्किने रिजन पनि एउटा राम्रो देखिन्छ। त्यो भएर आजदेखि नै त्यो कुराहरूमा वर्कआउट गर्नुभयो र एउटा रजिस्टर माइग्रेसन एजेन्टसँग बसेर सल्लाह गरेर प्लान गर्नुभयो भने भोलिको दिनमा अस्ट्रेलियाको dependent visa, student visa, tourist visa, partner visa, sorry, अरू कुनै पनि भिजा अप्लाई गर्नुको लागि चाहिँ धेरै सजिलो हुनेवाला छ।
ओके सर, thank you. र यो भिडियो जहाँबाट हेर्दै हुनुहुन्छ, नेपालबाट, अस्ट्रेलियाबाट, अरू कन्ट्रीबाट पनि जुनै मिडियमको थ्रुबाट पनि सरसँग भेट्न सकिन्छ, भर्चुअली भए पनि, हाम्रो अफिस भिजिट गरेर भए पनि। सो आजको लागि let's wrap it up, sir. Thank you so much. तपाईँसँग बस्दा मलाई पनि जहिले म मोटिभेटेड, कति धेरै इन्फर्मेसन पाउँछु। So hope this video was helpful to you all, and please like, comment, share and subscribe as much as possible.